नेपाल चिकित्सक संघले आज पनि देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्दको घोषणा गरेको छ। नारायणी अस्पताल वीरगञ्जमा कार्यरत डाक्टर र स्वास्थ्यकर्मीमाथि गएको 9 गते भएको आक्रमण अनि अस्पतालमा तोडफोडको विषयलाई लिएर संघले यसअघि मंगलबारदेखि नै गरेको आकस्मिक बाहेकका सेवा बन्द आज पनि जारी राखेको हो। संघले दोषीलाई कानुनी कारबाही गर्न सरकारले उदासीनता देखाएको भन्दै असन्तुष्टि जनाएको छ। आन्दोलनका थप कार्यक्रम अनुसार आज काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गर्ने तयारी छ। त्यस्तै काठमाडौँ उपत्यका बाहिर सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने र आफू कार्यरत स्वास्थ्य संस्थामा धरना दिई विरोध जनाउने संघको बुधबार बसेको बैठकले निर्णय गरेको हो। देशभर ओपीडी सेवा बन्द हुँदा हजारौं बिरामीलाई थप शास्ति भएको छ। उपचार सेवा प्रभावित भएको छ। पर्साको वीरगञ्जमा रहेको नारायणी अस्पतालमा उपचार गराइरहेका वीरगञ्ज महानगरपालिका 25 का 54 वर्षीय राजकुमार पटेलको साउन 8मा ज्यान गएको थियो। गम्भीर हृदयघात भएर अस्पताल पुर्याइएका पटेलको उपचारकै क्रममा ज्यान गएपछि परिवार आफन्तले डाक्टर प्रमोद राममाथि आक्रमण तथा अस्पतालमा तोडफोड गरेको संघले जनाएको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सेवाको संवेदनशीलता बुझ्न र नागरिकको उपचार सेवामा कुनै अवरोध नगर्न अपिल गरेको छ। मन्त्रालयले डाक्टर, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा भएको कुटपिट तथा दुर्व्यवहारका घटनाहरूप्रति गम्भीर ध्यानाकर्षण भएको पनि जनाएको छ।